देशका होनहार सपुतहरू, नेपाल आमाका छोराछोरीहरू कोरोनाको कहरको कारण ढलिरहेका छन्। देश जलिरहेको छ। यस्तो बेला सरकार चुनाव चुनाव भनिरहेको छ। यो कस्तो विडम्बना हो। हामी अहिले वास्तवमा भन्ने हो भने रोग भोग गरिबीसँग लड्नुपर्ने अवस्थामा छौँ। विश्वव्यापी कोरोनाको कहर छ। कोभिड-19 को कारण मान्छेको जनजीवन सन्त्रस्त छ। यस्तो बेलामा राजनीतिक रफू चक्कर चलाउने होइन, मानव सेवा गर्ने बेला हो यो। तर यो सरकार के गरिरहेको छ तपाईँले देखिरहनु भएको छ। मलाई एउटा कुरा याद आउँछ, जोसेफ स्टिग्लिट्जको $3 ट्रिलियन वार जस्तो विश्वप्रसिद्ध कृति लेख्ने, त्यति मात्रै होइन, the price of inequality का लेखक कुनै समय बिल क्लिन्टनको फाइनेन्सियल एडभाइजर रहनुभएको जोसेफ स्टिग्लिट्ज भन्नुहुन्छ, जनताको दुःखमा संवेदनशील हुने सरकार नै जनताको वास्तविक सरकार हो। हामी के हेरिरहेका छौँ? अब नेपालीमा एउटा उखान छ, आग लागि झोपडी डेढ घडी भद्रा भने जस्तै अवस्था यहाँ आएको छ। रोम जलिरहेको छ, निरो सम्राट निरो बाँसुरी बजाइरहेको छ भन्ने स्थिति पनि तपाईँले देखिरहनु भएको छ। यो विडम्बनाबाट यो देशले छिटोभन्दा छिटो मुक्ति पाओस्, गरिबहरूलाई छाना दाना खानाको प्रबन्ध होस्, राष्ट्रियता बलियो होस्, अनि त्यसपछि कोभिड-19 विरुद्ध, कोरोना विरुद्ध हामीले विजय प्राप्त गर्न सकौँ। यही नै हाम्रो सरकारको विषय हो। नागरिकता अध्यादेश जसले नेपालको सिक्किमीकरण र फिजीकरणको प्रबन्ध गर्दैछ, राष्ट्रपति महोदयाको टेबुलमा, सम्माननीय राष्ट्रपतिज्यूको टेबुलमा सरकारले पुर्याइदिएको छ। यो जसपा भन्ने देशघाती शक्तिसँग सम्झौता गरेर त्यो अध्यादेशलाई खारेज गर्नुपर्छ भन्ने मान्यता स्पष्ट रूपमा राख्न चाहन्छौँ हामी। नमस्कार, म पुण्य गौतम, पुण्य गौतम अफिसियलको तर्फबाट यहाँहरू समक्ष फेरि हाजिर भएको छु। अब कोरोनाको बिगबिगी भएको बेला यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र दीर्घ जीवनको कामना गर्न चाहन्छु। यो लाइभ लगत्तै, यो सके लगत्तै हामी गरिबहरूलाई खाना खुवाउनको निम्ति तिलगङ्गामा जानेछौँ र त्यो कुरा तपाईँहरूले भिडियोमा देखिहाल्नुहुनेछ। र अहिले चाहिँ हामी एकदमै यो कोरोनाको जगजगी महामारीमा पनि आफ्नो जिउ ज्यानको जोखिम बोकेर हामी वास्तवमै गरिब असहायहरूको सेवामा लागेका छौँ। रोगीहरूलाई सिलिन्डर पुर्याउँदैछौँ। हामीले मानव सेवालाई नै आफ्नो जीवनको ध्येय बनाएका छौँ। जिउ रहे घिउ खाइन्छ भनिन्छ। अहिले मनुष्य जातिको रक्षा गर्नु नै सबैभन्दा ठुलो परम कर्तव्य हो। हिजो पनि हामीले अक्सिजनको सिलिन्डर नपाएर, अक्सिजन नपाएर छटपटाइरहेको एकजना क्रोनिक रोगीलाई, कोरोनाको रोगीलाई लगेर अक्सिजन दिएका थियौँ। त्यति मात्रै होइन, आफ्नो गोजीबाट हजारौँ रुपियाँ सहयोग पनि गरेका थियौँ, चामल सहयोग गरेका थियौँ, सबै थोक हामीले सहयोग गरेका छौँ। र यति भनिसकेपछि हामी यो बेलामा वास्तवमा राष्ट्रिय सङ्कल्प लिएर यो महाविपत्तिको घडीमा कोरोना विरुद्ध लड्नुपर्ने बेला हो यो, र हामी अगाडि बढ्नुपर्ने बेलामा हामी राजनीतिक खिचातानीमा अल्झने म्यान्डेट हामीलाई पटक्कै थिएन। हामीले यसो गर्नै हुँदैन थियो। यो पाप हो साथीहरू। अरू बेला अन्त चैतमा जनता भने जस्तै अथवा कोइला के धन्दा, कोइला के धन्दा, घर ज्वाइँलाई खाना के धन्दा भने जस्तो चुनावी रफू चक्कर चलाउने बेला यो होइन र हुनु पनि हुँदैन भन्ने मेरो स्पष्ट मान्यता हो। र साथीहरू, तपाईँहरूलाई म भन्न चाहन्छु कि अहिले हामी वास्तवमा यो महाविपत्तिको घडीमा छौँ र हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवाहरू रोगले ढलिरहनु भएको छ। यस्तो दुर्दान्त स्थितिमा हामीले कसरी देशको मुहार फेर्ने, हामीले कसरी यो कहरबाट मुक्ति पाउने, यो नै प्रमुख कुरा हो। तपाईँहरूलाई राजनीतिक विकसित घटनाक्रमको विषयमा मैले केही भन्नु पर्दैन। हिजो शेरबहादुर देउवाजीले पनि तामझामका साथ आफू बहुमतको प्रधानमन्त्री हुनको निम्ति योग्य भएको एक हिसाबले दाबी गर्दै राष्ट्रपतिज्यू कहाँ पुग्नुभयो, राष्ट्रपति महोदयका। त्यसै गरी अब प्रधानमन्त्रीज्यू खुदले आफ्नो बहुमत साबित भएको देखाउनको निम्ति भगीरथ कोसिस गर्नुभयो। उहाँले पनि आफूलाई प्रधानमन्त्रीको रूपमा पेश गर्नुभयो। संविधान अनुसार बहुमत प्राप्त व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने अवस्था थियो, तर प्रधानमन्त्रीमा नियुक्त गर्ने अभिभारा बोकेकी महामहिम राष्ट्रपतिज्यूले के गर्नुभयो तपाईँले देखिहाल्नुभयो। उहाँले चाहिँ दुवैको दाबी पुगेन भनेर मध्यरातमा, यो देशमा मध्यरातमा धेरै घटनाहरू घट्छन्, अचानक संसदलाई भङ्ग गरिदिनु हो, विघटन गरिदिनु हो र एक हिसाबले भन्नुपर्दा फेरि अर्को आपत्ति थपिएको छ र लासहरूको ढेर लागेको छ, मान्छेहरू देशले बरखी बारेको छ, राष्ट्र शोकमा छ, तर हामी खुसियाली जस्तो मुडमा चुनावको विजय उत्सव को आयोजना गर्न गइरहेका छौँ। हजारौँ हजार नेपालीले मृत्युवरण गरिरहेको बेला चुनाव कसरी हुन सक्ला? यो असान्दर्भिक खाँडो जगाउने काम, यो ढोल पिट्ने काम किन भयो? अहिले त हामीले एकाध वर्ष चुनावको विषयमा सोच्नै नपर्ने हो, किनभने यो अत्यन्तै क्रूर ठट्टा हो। चुनाव अहिले चुनाव गर्ने मुडमा नेपाली जनता छँदै छैनन्। यस्तो यो असामयिक राग अलाप्ने र एक हिसाबले भन्दा जनताको खिल्ली उडाउने जुन काम भएको छ यो निन्दनीय छ। र कार्तिक र मङ्सिर दुई चरणमा गरेर निर्वाचन गर्ने घोषणा राष्ट्रपति महामहिम राष्ट्रपतिज्यूले गर्नुभएको छ। के यो सम्भव छ? अहिले चुनाव राष्ट्रिय आवश्यकता हो? होइन साथीहरू, चुनाव किमार्थ राष्ट्रिय आवश्यकता होइन। अहिलेको आवश्यकता भनेको कोरोनाको कहरको बीचमा यो देशलाई कसरी मुक्त गर्ने, यो भुमरी अभिमन्यु बनिरहेको छ देश, यो भुमरीबाट, यो चक्रव्यूहबाट यो देशलाई कसरी मुक्त गर्ने, गरिबहरूलाई गाँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रबन्ध कसरी गर्ने, अस्पताल अस्पतालमा अक्सिजनको सिलिन्डर कसरी जो गर्ने। बरु हामी नागरिक स्तरमा होला, हामी पनि राजनीतिक पार्टीमा विभाजित हौँला, तर पहिला हामी देशभक्त मानवतावादी नेपाली हौँ। त्यो दायित्व बोध गरेर आज सडकमा खाना खुवाइरहेका छौँ, आफ्नो गोजी रित्याएर गरिबहरूलाई सहयोग गरिरहेका छौँ, असहायहरूलाई विपन्नहरूलाई हामीले मद्दत गरिरहेका छौँ, ग्यास नहुनेहरूलाई ग्यास उपलब्ध गराइरहेका छौँ। यावत यो हाम्रो मानवीय दायित्व हामीले पुरा गरिरहेका छौँ। तर सरकार एकदमै गैर जिम्मेवार र लाचार भएको छ। राजनीतिक पार्टीहरूमा जिम्मेवारी बोध भएन। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव नेपालज्यूले कुनै सन्दर्भमा जननेता कमरेड मदन भण्डारीको बखान गर्ने, उहाँको प्रशंसा गर्ने क्रममा भन्नुभएको थियो कि जनताको हृदयमा ढुकढुकिने नेता नै वास्तविक राजनेता हो, जननेता हो। त्यस कारणले गर्दाखेरि आज देश दुखिरहँदा नेताहरूलाई किन देश दुखेको छैन? हामीलाई मात्रै दुख्नुपर्ने हो, बिझाउनु पर्ने हो? यो देश सबैको हो, साझा हो भन्ने मान्यता हामी राख्छौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर भनिरहेको बेला आज नेपाल आमा छटपटाइरहेकी छिन्, रोइरहेकी छिन्। दिनौँ 250-300 मानिसहरूको लास जलिरहेको छ चितामा। मान्छेको एक बारको अमूल्य जीवन, 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको जीवन, त्यो जीवन नै धुवाँ बनेर उडिरहेको छ। मान्छेहरू रोग भोग गरिबीमा रुमल्लिएका छन्। यस्तो बेलामा हामीले गरिबको आँसु पुस्ने, अक्सिजनको प्रबन्ध गर्नुपर्ने, वास्तवमा भन्ने हो भने विपन्नहरूलाई सहयोग गर्नुपर्ने। आज राष्ट्रिय अर्थतन्त्र डामाडोल भएको छ, अर्थतन्त्रलाई ठिकठाक गर्नुपर्ने बेलामा अब लकडाउन गरिएको छ। के लकडाउन हुँदाहुँदै चुनाव हुने हो त? लकडाउन पनि गर्ने, चुनाव पनि गर्ने, स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने, यो के खेलो फड्को हो? खबरदार, देशलाई प्रतिगमनतिर लान पाइँदैन। प्रतिगमनकारी गोमनहरू फडा उठाएर अगाडि बढिरहेको अवस्था छ। म यति कुरा भन्छु कि वास्तवमा भन्ने हो भने यो चुनावको बेला हुँदै होइन। हाम्रो राष्ट्रिय सङ्कल्प यो महाविपत्तिमा कोरोनालाई जित्नुपर्छ, हरेक बिरामीहरूलाई अक्सिजन उपलब्ध गराउनुपर्छ, कोरोना रोगीको निःशुल्क उपचार गर्नुपर्छ भन्ने नै हो। र यो विषयमा राष्ट्रिय सङ्कल्प लिएर राष्ट्रिय सहमति बनाएर सबै पार्टीहरू एक ठाउँमा उभिएर सबै नागरिकहरू एकजुट भएर अगाडि बढ्नुपर्ने बेलामा असंवेदनशील भएर जनताको मर्म र भावना विपरीत अहिले चुनावको घोषणा गरिएको छ। यसले के प्रभाव पार्ला? र अर्को कुरो के छ भने यो नागरिकता अध्यादेश अहिले राष्ट्रपति महोदयाको टेबलमा छ। सम्माननीय राष्ट्रपतिज्यू, तपाईँ जननेता कमरेड मदन भण्डारी, जसले टनकपुर विरोधी अभियानमा आफूलाई एउटा जिउँदो जाग्दो शक्तिशाल जस्तो बनाएर उभ्याउनु भएको थियो, राष्ट्रियताको धरोहर जननेता कमरेड मदन भण्डारी जसले टनकपुर विरोधी आन्दोलन गर्दाखेरि आफ्नो मृत्युवरण गर्नु परेको थियो, उहाँको तपाईँ विधवा पनि हुनुहुन्छ। त्यसकारण कृपया म करजोरी बिन्ती गर्न चाहन्छु, सुनिन्छ कि यो अध्यादेश प्रधानमन्त्रीले राष्ट्रपतिको टेबलसम्म पुर्याउनु भयो र जसपासँग बार्गेन।